हो, हामीले चाहिँ एउटा कलाकारलाई लिएको हो पहिलो कुरा त हैन। हामीले एउटा अर्जुन विक नर्मल को छ के छ हामीले त्योसँग भन्दा पनि उसमा कलाकारिता के छ भनेर लिएको हो। उसको अडिसन गरेर हामीले उहाँको चाहिँ एक्टिङ स्किलहरू हेरेर हामीले लिएको हो। अब पर्सनल लाइफमा मान्छेहरू जसरी हाम्रो त एउटा सुटिङ हुन्छ, त्यो पछाडि कसले के गर्छ त्योसँग सरोकार हुँदैन।
फर्स्टमा मैले यो नाम सुन्ने बित्तिकै मलाई नि ल कस्तो खालको नाम होला के होला भन्ने अलिकति इच्छुक भएको थिएँ म पनि। अनि लाइक झन् झन् स्टोरी बुझ्दै गएँ, झन् राम्रो लाग्यो। अनि सरहरूले पनि मलाई एकदमै सपोर्ट गरिदिनु भयो। अनि हाम्रो होल टिम नै कस्तो राम्रो लाग्यो क्या मलाई, फ्यामिली इन्भाइरोमेन्ट जस्तो लाग्यो, सुटिङमा पनि राम्रो लाग्यो। सो
टिकटक बनाउँदा मात्रै त अब सबै कुराको आइडिया हुँदैन होइन। अनि उहाँहरूलाई चाहिँ अब लाइक यो सिरिजमा कस्तो हुन्छ, इन्डस्ट्रीमा कस्तो हुन्छ, सबै कुरा भन्दैछु, सबै कुरा सिकाइछु।
मलाई खुसी लाग्छ अहिलेका भाइ बहिनीहरूको प्रगति देखेर। I am very happy, म ज्यादै खुसी छु।
अर्जुन विक सरको कुराकानी अलिकति म जोड्न चाहन्छु।
हजुर
जस्तो पछिल्लो समयमा उहाँ चाहिँ हिरासतबाट चाहिँ भर्खरै चाहिँ छुट्नु भएको छ, यो कुराले गर्दाखेरि यो वेब सिरिजलाई कतिको प्रभाव पार्ने देख्नुहुन्छ?
हजुर हजुर हजुर। अब प्रभाव त यस्तो हो, हामीले चाहिँ एउटा कलाकारलाई लिएको हो पहिलो कुरा त हैन। हामीले एउटा अर्जुन विक नर्मल को छ के छ हामीले त्योसँग भन्दा पनि उसमा कलाकारिता के छ भनेर लिएको हो। उसको अडिसन गरेर हामीले उहाँको चाहिँ एक्टिङ स्किलहरू हेरेर हामीले लिएको हो। अब पर्सनल लाइफमा मान्छेहरू जसरी हाम्रो त एउटा सुटिङ हुन्छ, त्यो पछाडि कसले के गर्छ त्योसँग सरोकार हुँदैन। हामीलाई जहाँसम्म लाग्छ अर्जुन विकमाथि हामीले ट्रस्ट नै गरेर गरेका हौँ। अनि उसको विवाद जुन छ उसको कुनै आप होला मान्छेहरूले अब के कसरी बिना प्रमाणहरू हामीले त्यस्तो देखेका छैनौँ अहिलेसम्म अर्जुन विक नै हो भनेर त्यहाँ उसलाई चाहिँ यत्तिकै मुछ्न खोजिएको छ र उसलाई चाहिँ त्यो हुन्छ नि खुट्टा तान्ने प्रवृत्ति मैले त्यहाँ देखेको छु। अफिसियल्ली कुनै पनि त्यहाँ प्रुफहरू केही पनि छैन, सायद त्यो फेक नै हुन्छ होला मेरो विचारमा। त्यही भएर त्यो कारणले चाहिँ मेरो सिरियलमा चाहिँ केही प्रभाव पर्छ जस्तो मलाई लाग्दैन।
जस्तो चाहिँ उहाँको दोष छैन भने यो कुरामा यो चाहिँ तपाईँको स्टार्ट गरिराख्नु भएको छ होइन, यस्तो वेब सिरिज, सो यो प्रमोसनमा चाहिँ उहाँ आउनुपर्ने हो।
हजुर हजुर हजुर
काठमाडौँ हुँदा पनि मैले सुनेको है उहाँ चाहिँ यहाँ आइपुग्नु भएन, के कारणले होला?
हजुर। त्यही त, उहाँ काठमाडौँ हुँदा पनि भन्दा नि पुग्नु भएको छ होइन।
हजुर
उहाँ हिजोसम्म उतै हुनुहुन्थ्यो टिकापुरमै। जब अहिले हाम्रो सुप्रियाजी पनि आउनु सक्ने अवस्था थिएन होइन, उहाँ कसरी आइपुग्नुभयो, सायद उहाँलाई भन्दा जटिल समस्या उहाँलाई पनि हुन सकेको हुनसक्छ होइन।
हजुर।
त्यही भएर उहाँ आउनुहुन्छ भोलि या पर्सि चाहिँ म एकचोटि प्रेस मिट गराउँछु दाइ, अनि त्यसपछि मजाले बोल्छु भन्नुभएको छ। उहाँ मिडियामा आउनुहुन्छ र आफ्नो कुराहरू उहाँले सिरियलको बारेमा र आफ्नो पर्सनल लाइफको के छ उहाँले आफैले भन्नुहुन्छ। हजुर
जस्तो चाहिँ अब यो सिरिजकै कुराकानी गरौँ, जस्तो चाहिँ अब विभिन्न टिमहरूसँग डान्सरदेखि लिएर अहिलेको नयाँ पुस्ताको जुन चाहिँ चर्चित हुनुहुन्छ उहाँलाई पनि तपाईँले लिएर काम गर्नुभएको छ, टिकटक स्टारलाई पनि लिएर काम गर्नुभएको छ।
हजुर।
सो तपाईँले चाहिँ अब पहिले गर्दाखेरिको अनुभव, एउटा चाहिँ सिकेको आर्टिस्टहरूसँगको काम गर्दाखेरिको अनुभव र अहिले नयाँ पुस्तालाई चाहिँ लिएर काम गर्दाको अनुभव अलिकति।
त्यही त, मलाई एकदमै त्यसको ऊ चाहिँ अनुभव चाहिँ एकदमै भयो। जसरी हाम्रो पुरानो पुस्ताको कलाकारमा जुन म्याचुरिटी छ त्यो अहिले हाम्रो जुन डान्सरहरू र टिकटकमा त्यति छैन, किनकि उहाँहरूले चाहिँ यो माहौलै भेटेन।
हजुर
जुन हाम्रो पहिला उहाँहरू त के अरे रिलवाला संसारमा जुन इन्डस्ट्री थियो त्यो बेलादेखि नै स्ट्रगल गरेको मान्छे र अहिले उहाँले घरबाटै टिकटक बनाएर नर्मल्ली उहाँले त्यो स्ट्रगल फेसै गर्नु भएको छैन क्या। त्यही भएर उहाँहरूलाई चाहिँ त्यति ठुलो चाहिँ लाग्दैन होला सायद यो सुटिङ यो चिजहरू। त्यही भएर उहाँहरूले चाहिँ अलिकति टाइमको पङ्क्चुअलता अलिकति उनीहरूमा त्यो चिजहरू चाहिँ छैन। अब बिस्तारै मैले उहाँहरूलाई सिकाउँदै जान्छु। उहाँहरू चाहिँ अब हामी कलाकारै बन्छु भनेर आउनु भएको छ, नत्र टिकटकै बनाएर बस्नुहुन्थ्यो होला। हामीलाई अब स्टेप हामी ग्रो अप हुँदैछौँ, हामीले चाहिँ कलाकार बन्नु छ दाइ भनेर उहाँले नि मेहनत गरिराख्नु भएको छ। मलाई लाग्छ राम्रै हुन्छ होला।
जस्तो अर्जुनजीको चाहिँ कुराकानी नआउँदाखेरि नै यो चाहिँ सुटिङ भएको थियो भन्ने कुरा बुझियो होइन, अब चाहिँ कन्टिन्यू हुनुहुन्छ अथवा हुनुहुन्न अबका एपिसोडहरूमा उहाँ?
हजुर हजुर। होइन, अब यस्तो हो, अब उहाँ नहुने त कुरै छैन नि होइन। यदि उहाँ जसरी इजी हुनुहुन्छ, फ्री हुनुहुन्छ, उहाँमा केही चिजको आपत्ति हुँदैन, उहाँले चाहिँ नर्मल लाइफमा आउनुहुन्छ भने त उहाँले चाहिँ हाम्रो सिरियल गर्नुहुन्छ नि, त्यसमा आपत्ति नै छैन नि।
जस्तो चाहिँ यो कुरा सत्य निस्क्यो भने त रिभर्स भयो नि त, तपाईँको चाहिँ पिरो उखु नभइकन पिरो चाहिँ होइन नभइकन गुलियो नै उखु हुने भयो नि त।
हजुर।
त्यही त त्यो अपवादहरू हुन्छ नि त, यही चिज हामीले सोचेको चिज सबै चिज त भइदिन्न नि त, अपवाद त भइरहेको हुन्छ।
हजुर,
अब त्यो गुलियो पनि हुन्छ नि त, गुलियो नै हुन्छ प्रायः होइन, त्यही हो।
हस्।
फर्स्टमा मैले यो नाम सुन्ने बित्तिकै मलाई नि ल कस्तो खालको नाम होला, के होला भन्ने अलिकति इच्छुक भएको थिएँ म पनि। अनि लाइक झन् झन् स्टोरी बुझ्दै गएँ, झन् राम्रो लाग्यो। अनि सरहरूले पनि मलाई एकदमै सपोर्ट गरिदिनु भयो। अनि हाम्रो होल टिम नै कस्तो राम्रो लाग्यो क्या मलाई, फ्यामिली इन्भाइरोमेन्ट जस्तो लाग्यो, सुटिङमा पनि राम्रो लाग्यो। सो त्यही
तपाईँको मेन भूमिका चाहिँ यस सिरिजमा के छ तपाईँको भूमिका चाहिँ?
लाइक मेरो यो सिरिजमा चाहिँ यो रोल चाहिँ अलिकति दिदीबहिनीको माया र अनि दिदीबहिनीमा भएको झगडाहरू अनि घरमा हुने लाइक त्यस्तै त्यस्तै छ।
टिकटकमा 15 सेकेन्डमा चाहिँ एक्ट गर्दाखेरिको अनुभव र चाहिँ यो वेब सिरिजमा एक्ट गर्दाखेरिको अनुभव अलिकति।
अनुभव त अब डिफ्रेन्ट नै हुन्छ होइन। टिकटक बनाउँदाखेरि अब एक्लै पनि बनाइन्छ, रुमभित्र बनाइन्छ, अनि लाइक डर पनि हुन्छ अलिअलि, बट हाम्रो टिम सबैजना यति फ्रेन्डली हुनुहुन्छ होइन, अनि लाइक त्यो डरलाई पनि भगाइदिनुहुन्छ सबैजना, अनि त्यस्तो अनकम्फर्टेबल फिल, त्यस्तो गाह्रो चाहिँ भएन।
जस्तो यत्रो सिनियर आर्टिस्टहरू पनि सँगै हुनुहुन्छ, सो उहाँबाट चाहिँ हुन्छ नि काम गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्नु पनि भयो होला। सो उहाँसँगको चाहिँ काम गर्दाखेरि उनीहरूसँग कस्तो लाग्यो हजुरलाई?
काम गर्दा भन्दा नि हामी दुईवटा एपिसोड कम्प्लिट भयो अहिलेसम्म। अनि त्यस पछाडि त्यही हो, फर्स्टमा अब हामीलाई कति कुराको आइडिया हुँदैन, टिकटक बनाउँदा मात्रै त अब सबै कुराको आइडिया हुँदैन होइन। अनि उहाँहरूले चाहिँ अब लाइक यो सिरिजमा कस्तो हुन्छ, इन्डस्ट्रीमा कस्तो हुन्छ, सबै कुरा भन्दैछु, सबै कुरा सिकाइछु।
अब चाहिँ जस्तो यो वेब सिरिजमा मात्रै तपाईँ चाहिँ अभिनय गर्नुहुन्छ अथवा चाहिँ अब फिल्म क्षेत्रमा पनि अथवा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि जाने धोको छ, के छ तपाईँलाई?
त्यस्तो धोको भन्दा पनि अब म अहिले क्लास 12मा हो भर्खर, अनि त्यसपछि अब यो कन्टिन्यू गर्दै जाऊँ सिरिज होइन, अनि कहाँसम्म हुन्छ अब पछि लाइक अब के हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ।
प्रब्लमहरू त त्यस्तो फेस चाहिँ के गर्नु परेन, जे होस् गाह्रै हुन्छ भनेर सोचेको थिएँ मैले चाहिँ फर्स्टमा आउँदाखेरि, बट हाम्रो मुकेश सर एन्ड जोगेन्द्र दाई सबैजना, हजुर ए सबैजनाले एकदमै सपोर्ट गर्नुभयो। एन्ड त्यहाँ अब सबैजनाले हाँसेर बोलिदिएर अब जिस्केर यस्तो गरिसकेपछि त यो एक्ट गर्नु सजिलै नै हुँदो रहेछ भन्ने पनि बुझियो। अब बिस्तारै बिस्तारै अब सिक्दै गइन्छ। एन्ड त्यही हो।
तपाईँको एकचोटि टिकटकमा चाहिँ के भएको थियो भने मैले सुनेको, तपाईँले टिकटकै बनाउन बन्द गरिदिन्छु भन्ने जस्तो धेरै कुराहरू चाहिँ आएको थियो नि त, यो कुरा चाहिँ किन त्यस्तो भयो?
हजुर, यो प्राइभेट कुरा like अब
Okay okay, thank you so much.
घरबाट गाली खानु पर्यो क्या?
घरबाट त फुल्ली सपोर्ट छ, लाइक अब कस्तो भन्नु, अब साथीहरूकै बिचमा अब यस्तै झगडा।
जसै चाहिँ उदय भइरहेका छन्, यङ होइन आइरहेका छन् अहिलेका भनौँ न आर्टिस्टहरू होइन, टिकटकबाट पनि आइरहेका छन्। सो पहिले चाहिँ हजुरले काम गर्दाखेरि कस्तो हुन्थ्यो र अहिले चाहिँ जुन जसरी आइराख्नु भएको छ उनीहरूसँग काम गर्दाखेरि कस्तो हुँदो रहेछ?
अब कुनै पनि चिज जन्मदै गर्भैदेखि जानेर आएको त कसैले हुँदैन।
हजुर
हाम्रो पालामा अहिलेसम्म पनि हामी कलाकार भइसकेका छैनौँ, हामी सिक्दैछौँ, अझै कति कुरो सिक्नै पर्न बाँकी छ।
हजुर।
मलाई खुसी लाग्छ अहिलेका भाइ बहिनीहरूको प्रगति देखेर I am very happy, म ज्यादै खुसी छु। जुन कुरो हाम्रो पालामा पाउँदैनथ्यौँ त्यो फेसिलिटी अब हाम्रो पालामा मानौँ स्कुल जाँदाखेरिसम्म लैनचौरसम्म आउँदा पनि खुट्टा चप्पल हुँदैन थियो र अहिलेका बच्चाहरू भान्सा चप्पल लाएर गएन भने बाबुलाई चिसो लाग्यो भन्छन् नि, सेम सेम हो। हामी त्यो बेलामा कुनै ठाउँमा सुटिङमा जानु पर्यो भने आफ्नो पकेटको खर्च गरेर सुटिङ स्पोटमा पुगेर सुटिङ गरेर राति 12 बजे पनि हिँडेरै पनि हामी फर्कने गर्थ्यौँ। सायद त्यो दुःख अहिलेका कलाकारहरूले भोग्नु पर्यो भने उहाँहरू कलाकारिता नै छोडिदिनुहुन्छ। हाम्रो दुःखको अनुभवबाट भन्ने हो भने उहाँहरू चाहिँ अहिले हाई सोखमा अभिनय गर्न पाउनु भएको छ।
कसैले जानेन सिकाउने व्यक्तिहरू, पुस गर्ने व्यक्तिहरू, अगाडि फ्रन्टमा तानिदिने व्यक्तिहरू हुनुहुन्छ। हामीलाई त धेरै दुःख कष्ट। अब यहाँलाई भनौँ, मलाई भन्नु मन लागेको कुरो थिए, हामी बारीको पाटाबाट उदय भएका कलाकार हौँ। 28-29 सालमा बारीको पाटामा एउटा आफ्नो प्रतिभा देखाउन निम्ति रातभरि देउसीले पैसो सङ्कलन गरेर अनि त्यो नाटक देखाउन प्रहरीमा सिडिओ कार्यालयमा निवेदन दिएर सिडिओ कार्यालयबाट प्रहरी चेकपोस्टमा ओके गराएर प्रहरीले आएर रिचेक गर्थ्यो र त्यसरी हामीले बारीको पाटा र उदय भएका हौँ। म 28-29 सालबाट बारीको पाटाबाट कलाकार भएको व्यक्ति, 2035 सालबाट राष्ट्रिय नाचघर हुँदै सभागृह एकाडेमी घुम्न थाल्यौँ। 2042 सालमा मेरो रिलिज चाहिँ हुन सकेन। गोपाल पौडेल हुनुहुन्थ्यो, जो अहिले मैले बेलायतमा भेटेँ, उहाँको एउटा स्क्रिप्टमा जोइ टिङ्रे भन्ने राजु जिमी जो बितेर जानु उहाँले निर्देशन गर्नुहुन्थ्यो। त्यो गरेर त्यो रिलिज भएर मेरो फर्स्ट सिरियल रिलिज भएको भने सहर यात्रा, जसमा निर्देशन गर्ने सुभाष गजुरी हुनुहुन्थ्यो। उहाँ मेरो आत्मीय गुरु हुनुहुन्छ। मलाई यो त्यसपछि गएर दुर्गाराज खरेल उहाँ हुनुहुन्छ कि कतिपय मैले सुने बित्या पनि बित्नु पऱ्यो भन्ने पनि सुने। यहाँहरूलाई अनुभव छ कि ज्ञान छ कि छैन। विकल्प भन्ने भिडियो असफल भएपछि निष्ठुरी भन्ने भिडियो बनाउनु भयो, जहाँ हाम्रो माइकल एमएस माइकल भन्ने क्यामेराम्यान हुन्थ्यो। त्यो निष्ठुरी भिडियो चाहिँ भ्रिकुटी मण्डपमा मैले सुनेको महिना दिनसम्म हाउसफुल भयो भन्ने पनि सुने। अनि मेरो फर्स्ट सहर यात्रा serial, video film first निष्ठुरी, movie first परिभाषा है, एउटा सिन भए पनि खेल्न पाएँ, मलाई अहोभाग्य। त्यस्तै गर्दै घुम्दै बामे सर्दै लटपुटी गर्दै माने कुस्ती खेलेर बन्यो आफ्नो बहुत कष्टका साथ आउँदा मलाई देवीमा लय सौरलालाई म गड फादर भन्छु, किनभने उहाँले देवी 100 भागको देवी सिरियलमा अपर्च्युनिटी दिनुभयो। त्यस्तै हाम्रो पुरन जोशी हुनुहुन्छ, प्रदीप रिमालले अर्कै क्यारेक्टर खोजेको रे, पुरन जोशीले मलाई नै सिलेक्ट गरेर गर्नुभएको थियो। एवं रीतिले गर्दै आउँदा धेरै मेरा हृदय पात्र गड फादरहरू हुनुहुन्छ जसले मलाई अपर्च्युनिटी दिनुभयो र यहाँहरूको काखपल्ट आएर यो दुई शब्द बोल्ने मौका पाएँ। आज विशिष्ट व्यक्तित्वहरूसँग चित परिचित हुन पाएँ। हाम्रो पुण्य गौतम सरलाई भिजुअलमा देख्थेँ, यो राष्ट्रको धरोहर सम्पत्ति हुनुहुन्छ उहाँ पनि। उहाँलाई भेट्नलाई मलाई पनि ज्यादै उत्सुक हुन्थे। आज खुसी लाग्यो। अब जस्तो हाम्रो यहाँ पूर्ण सहयोगी नाम त मलाई राम्रो ज्ञान भएन, लव नेपाल, उहाँ पनि एउटा समाजसेवामा बहुत अग्रसर हुनुहुँदो रहेछ। अब पत्रकार मित्रहरूलाई मेरो अनुरोध, यहाँहरूलाई मैले कुनै म जान्दिनँ, त्यो राजनीतिक भाषा बोल्न चाहिँ म जान्दिनँ, शैली मिलाएर बोल्न पनि जान्दिनँ। एउटै मेरो दिमागमा मेरो आफ्नै सोच है, कलाकारितामा किन लागिस् भन्नुहुन्छ भने मेरो आफ्नो कन्सेप्ट एउटा लाइन छ, दामका पछि जन्ती लाग्छन्, नामका पछि मलामी, बाँचुन्जेल सबका हाई हाई मरे सलामी। यो मेरो एउटा कन्सेप्ट। र पत्रकार मित्रहरूलाई यो राष्ट्रको चौथो अङ्ग तपाईँहरू, यो राष्ट्र बचाउने उठाउने हराउने गर्ने नै तपाईँहरूको हात हो। र मलाई एउटा जिज्ञासा, मेरो चाहिँ व्यक्तिगत जिज्ञासा, सायद यहाँ कतिपय दाजुभाइलाई पत्ला नपत्ला, हाम्रा नेपालमा बाजेले कमाएको, बाउबाजेले कमाएको श्री सम्पत्ति छोरालाई अंश दिएन भने मेरा पिताले अंश दिएनन्, अंश दिलाई पाऊ भनेर नालिस गर्ने छोरा चाहिँ 100मा 100 भेटिने। बाउले लगाएको ऋण तिर्न पाएन तिरी पाऊ भनेर नालिस गर्ने छोरो चाहिँ अहिलेसम्म खै भेट भएको छैन। यो चाहिँ मलाई ज्यादै यो भन्न खोजेँ, यति महत्त्वले यति शब्दले सायद धेरै व्याख्या गर्नु नपर्ला। विद्वान बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ। अनि अर्को कुरा एउटा चाहिँ दुईटा हाम्रा नेपाली दाजुभाइ इन्डियामा जाहेर खान गएछन् रे, गएर काम गर्दा गर्दै वर्ष दिन भएको थियो, एउटाको बाउ चाहिँ बित्यो छ अरे। त्यो बितेपछि त्यो बाउ बितेपछि छोरो चाहिँ कोलाहल गरेर रुन थाल्यो, अर्कोले सम्झाउन थाल्यो, ए बाबै जे हुनु भइगयो बाउ बितिगयो, तैँले रोएर तेरो बाउ फर्केर आउँदैन, भेट्न जाने कुरो भएन, भइगयो भनेर सम्झायो बुझायो चित्त बुझायो। अर्को साल त्यो सम्झाउने बाउ चाहिँ बित्यो छ अरे। त्यहाँबाट ए पोहोर त मलाई यसरी सम्झाउँथिस्, अहिले त आफै किन यसरी रुन्छस् त भन्दा नकर बच्चा, तेरो बाउ मरे जस्तो मेरो बाउ मरे हुँदो रहेछ भने जस्तै हामीले एक अर्कालाई औँल्याउन चाहिँ अति जानेका छौँ। र हामीलाई एउटा बाउबाजेले पढाउँदा के भन्यो भने कपुरी क भन्दै लगेर म राम्रो म भन् बाबु भनेर सिकायो। त्यही म भन्ने शब्दले गर्दा आज हामी यो प्रगति, यो राष्ट्रले दुःख भोग्नु पर्या, यो समाजले म पाइबाट चाहिँ चर्किनु पर्या कारणले गर्दा हाम्रो देशमा उत्तर कोरिया सुनेको छु मैले, त्यति जान्दिनँ, हाम्रो नेपालभन्दा पछि भने कि नेपाल सरको उत्तर कोरिया आज कहाँबाट कहाँ पुग्यो, हाम्रो नेपाल अझै चाहिँ हिलामा माछा खोज्दैछ। यस किसिमले गर्दाखेरि मित्रहरूलाई म के भन्छु, पत्रकार मित्रहरूलाई भने सही सत्य कुरोलाई, यथार्थ कुरोलाई दर्शाइदिनुहोस् र तपाईँहरू नै हो यो राष्ट्रको जिम्मेवार व्यक्तित्व र समाजसेवी दाजुभाइ हो यो राष्ट्रको व्यक्तित्व। यति भन्दै म आफ्नो मनका जिज्ञासाहरू व्यक्त गरेँ।
पिरो उखु नाम आफैमा अनौठो लाग्ला, तर नेपालमा चाहिँ अनौठो हुन गएन त्यो। किनभने अस्ति भर्खर 1-1.5 महिना अगाडि हेर्नुहोस्, किसानका आँसु, उखु किसानका आँसुहरू चुहिरहेका थिए हाम्रो बाटोमा। भनेपछि सायद त्यो उखु पिरो भएर होला सायद। जहाँसम्म मलाई लाग्छ हाम्रो नेपालमा उखु पिरो हुन्छ नै। अन्त चाहिँ हाम्रो पुण्य भाइले भन्नुभयो जस्तो कुनै वैज्ञानिकले पत्ता लगाउन सकेन, कुनै विज्ञानले पत्ता लगाउन सकेन उखु चाहिँ पिरो हुन्छ भनेर, तर यहाँ पत्ता लाग्यो। कारण त्यो पनि होला कि जस्तो लाग्छ, अलिकति किसानसँग जोडिएको छ जस्तो पनि लाग्यो मलाई कता कता। र भाइ बहिनीहरूसँग काम गर्दाखेरि र पहिला काम गर्दा अहिले काम गर्दा प्रविधि फरक हो, तर सार तत्त्व, त्यसको तात्विक तत्त्व चाहिँ उही नै हो। आखिर एउटा क्यामेरा हिजो रिल घुम्थ्यो, आज चिप्स घुम्छ। गर्नुपर्ने अरू स्विच त अन गर्नै पर्यो। टेक्निसियन टेक्निकल पनि त्यही नै हो। टेक्निकल केही हल्का चिजहरू हिजो गरौँगा गरौँगा चिजहरू, गरौँ गरौँ चिजहरू पचासौँजनाको इन्भल्भमेन्ट हुन्थ्यो भने आज 2जना 5जनाको इन्भल्भमेन्ट हुन्छ, तर तत्त्व चाहिँ त्यही नै हो, खास फरक छैन। र हामी जुन किसिमले आयौँ यो क्षेत्रमा, नाटक रङ्गमञ्च हुँदै अहिलेसम्म यहाँ आयौँ। अहिलेका भाइ बहिनीहरूले विज्ञानको सहायताले आफूलाई सजिलोसँग, अलिक सजिलोसँग प्रस्तुत गर्न सक्नुभएको छ, गर्नुभएको छ। र कोही साथीहरू चाहिँ नाचेर आउनु भएको छ, कोही टिकटकबाट आउनु भएको छ। टिकटक भनेको विधा चाहिँ के भने नितान्त व्यक्तिगत विधा हो। त्यो आफूले नै घरमा आफ्नो किसिमले त्यसलाई निर्माण गरिन्छ, आफ्नो किसिमले त्यसलाई त्यसमा नाचिन्छ, संवाद गरिन्छ। तर यो क्षेत्र भनेको चाहिँ नितान्त के भने निर्देशक अर्को दोस्रो व्यक्तिमा निर्भर रहन्छ। सिनेमा के अरे यो चलचित्रहरू भनेको चाहिँ दोस्रो व्यक्तिमा निर्भर रहन्छ। रङ्गमञ्च चाहिँ केही हदसम्म कलाकारको हुन्छ, त्यो कलाकार त्यहाँ सजीव आफूले आफूले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले टिकटक र यसमा चाहिँ गराइमा, किनभने टिकटकमा आफूले नै सोचेका कुराहरू भन्न पाइन्छ भने यहाँ अरूले सोचेका कुराहरू हामीबाट अभिव्यक्ति गराइन्छ। कुरो त्यही नै हो, यसको तात्विक तत्त्व त्यही नै हो। र जहाँसम्म लाग्छ अब यो पिरो उखुले अब उखुको मात्रै पिरो होइन, सायद खुर्सानीलाई पनि गुलियो बनाउँछ कि।
अनि काउलीलाई पनि फेरि यसले चाहिँ पिरो बनाइदिन्छ कि अमिलो बनाउँछ कि, किन हाम्रो देशमा त कुनै घटना हुनु त्यसको चाहिँ त कुनै तात्विक तत्त्व नै हुँदैन। सायद यो मलमा पनि हुनसक्छ, या अब यो यहाँको मल अथवा विदेशबाट आउने मल सायद त्यति उर्वर नहुनु पनि सक्छ कि, ठिक उल्टा हुन्छ कि, त हेर्दै जाउँ। सायद यो सिरियलले चाहिँ नेपालको ढुङ्गा माटो, जरा, रुख बिरुवा, प्राणीका पीडाहरू पनि बोल्छ जस्तो मलाई लाग्छ र यसले बोलोस् र यसले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
त्यो सायद यही पिरो उखु भन्नुको तात्पर्य पनि त्यही हो। अब पत्रकार मित्रहरूले कतिपय राम्रो काम गर्दा गर्दै पनि कतिपय कष्ट, वेदना र दुःखहरू, पीडाहरू सहन परेको छ नि, सायद त्यो तितो उखु भने मतलब त्यही होला। अस्ति किसानहरू आएर त्यहाँनिर त्यो बिचली जाडोमा बिजोग भएर बस्नु पर्यो, एउटा त देहवसानै हुनुभयो। त्यो आफूले गुलियो उखु रोप्दा रोप्दै आँसु झारेर आफ्नो पसिना लिनलाई पनि आँसु झार्नु पर्दा सायद त्यो पनि त्यही पिरो उखु नै हो कि। यी समसामयिक विषयमा समेट्दाखेरि यसले केही ज्ञान, चेतना र ज्ञानवर्धक शिक्षाप्रद चेतनामूलक प्राप्त गर्ला भन्ने मेरो आशय छ। तितो पिरो उखु सफलताको शिखरमा पुगोस्।
सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साथै यो पिरो उखुको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो हामीले अहिले भर्खर भर्खर लिएको हो, लिएर अब यो सबभन्दा यस बौद्ध परिसरमा सबभन्दा एउटा लग्जरियस र राम्रो र भोलिको दिनमा हामीले पाहुनाहरूलाई र यहाँहरू जस्तो पत्रकार मित्र र हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीभाइलाई विभिन्न प्रोग्रामहरू चाहिँ हामी यसमा गराउन हाम्रो एउटा त्यो लक्ष्य र साथै हामी यहाँ एउटा राम्रो खालको एकदम आजसम्म कोही प्राइभेट सेक्टरले नगरेको हामी एउटा ग्यालरी जो चाहिँ एन्टिक टाइपको ग्यालरी बनाउने हामीले त्यो छ र हामी 6-7 महिनाभित्रमा त्यो हामी एकदम सम्पन्न गरेर त्यो गर्ने हाम्रो लक्ष्य। धन्यवाद।